एकदम रिसेन्टको कुरा हो यो। रिसेन्ट भन्नाले फ्यु हन्ड्रेड इयर्स अगाडिको कुरा हो। आज राधा अष्टमीको दिन थियो र यसरी नै कार्यक्रम थियो मन्दिरमा। र एकजनाको बिलावती समथिङ यस्तै केही एकजना वेश्या हुनुहुन्थ्यो, प्रोफेसनले वेश्या हुनुहुन्थ्यो। तर उहाँलाई आजको दिनमा त्यस्तो खासै कोही क्लाइन्ट आएन, उहाँ पनि बोर हुनुभयो। अनि यसो नजिकबाट मन्दिरबाट आवाजहरू आइरहेको थियो, उत्सवको, मृदङ्गको, करतालको। अनि उहाँको पनि यस्तो यहाँ खालि फ्री टाइम भइरहेको थियो, कोही आइरहेको छैन, यसो जाम न के भइरहेछ भनेर हेर्न जानुभयो। अनि यसो मन्दिरबाट यसरी प्रवेश गर्नुभयो। अनि हाम्रो एक्सपर्ट माताजीहरू, माताजी यता आउनु, यता आउनु, यो फुललाई यसरी गर्नु त, ठ्याक्क तपाईँलाई आउँछ गर्न, आउनु त, गर्नु त। अहिले कुरा कुरैमै उहाँलाई फुलमाला उन्न लगाइदिनु भयो। अनि के भयो हजुरहरूलाई थाहा छ? उहाँलाई सिकाउनु भयो माला कसरी उन्ने भनेर। अनि उहाँले फर्स्ट टाइममै एउटा राम्रो माला बनाउनु भयो र त्यो माला राधा माधवलाई अर्पित भयो, यानि राधा र कृष्णलाई अर्पित भयो। या राधारानीको हातमा यस्तो हुन्छ नि, उहाँको पोज जहिले पनि यस्तो डान्सिङ पोज हुन्छ र उहाँको हातमा जुन अफर गरेको माला हुन्छ, कृष्णलाई, उहाँ लगाइयो। हजुरलाई थाहा छ त्यसपछि के भयो? जीवनको अन्तमा आफ्नो राम्रो नराम्रो कर्म अनुसारले यमदूत लिन आउँछ अथवा विष्णुदूत लिन आउँछ अथवा हामी स्वर्गारोहण भन्छ नि, आरोहण त के गर्छ स्वर्ग, हैन? यसरी तिनवटा लगभग अथवा हाम्रो डेस्टिनी हुन्छ, हाम्रो गति हुन्छ। सो उहाँ त वेश्या हुनुहुन्थ्यो, उहाँको पुरै जीवन पाप कर्म थियो। सो अफकोर्स उहाँलाई लिन फिमेल यमदूतहरू नै आउनुपर्ने थियो। तर के भयो थाहा छ? उहाँलाई लिन न त स्वर्गबाट आयो न त यमदूतहरू आयो, उहाँलाई लिन वैकुण्ठबाट, हैन, वैकुण्ठवासीहरू लिन आउनुभयो। किन थाहा छ? किनभने राधा अष्टमीको दिन उहाँले एउटा सानो फुलमाला उनेर राधारानीलाई अर्पित गर्नुभयो र त्यही माला राधारानीले कृष्णलाई अर्पित गर्नुभयो। यति सानो एउटा सेवा, एउटा माला उन्न 10 मिनट 15-20 मिनट लाग्यो होला। र त्यति सेवा गरे बापत उहाँको सम्पूर्ण माफलाई राधारानीले आँखा चिम्म गरेर उहाँलाई गोपीको रूपमा शरीर पाउनुभयो गोलोक वृन्दावन धाममा। हरि बोल। यति कृपालु हुनुहुन्छ राधारानी, उहाँले हाम्रो गुण अवगुण केही पनि हेर्नु हुँदैन। उहाँले जस्ट राधारानीको अर्को नाम हो सेवा, कृष्णको सेवा। सो आज जसले पनि आज पनि भक्तहरू यहाँ 2-3 दिन अगाडिदेखि सेवा गर्दै हुनुहुन्छ। यो माथि डेकोरेसनहरू हेर्दै हुनुहुन्छ। हाम्रो माताजीहरूले 3 दिन अगाडिदेखि मेहनत गर्दै हुनुहुन्छ। हाम्रो म्यानेजमेन्ट टिम 4-5 दिन, 1 महिना अगाडिदेखि प्रिपेयर गर्दैछ। हाम्रो कुकिङ टिम हिजै सपिङ गयो, कुकिङ।